कर्म यस्तो गरौँ जुन कर्मले हामीलाई कहिल्यै पनि पछुतो नहोस् र कसैको अगाडि भन्न लाज नहोस्। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। वृष राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, ग्रह गोचरको स्थिति के रहेको छ, ग्रह गोचरले के भन्दैछन्, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर सम्पूर्ण विषयमा चर्चा परिचर्चा अत्यन्तै सटिक भविष्यवाणी हामीहरू तपाईँहरूमाझ लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट अनि धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरिदिनुहोला। मित्रहरू, जेठ महिनामा ग्रहको स्थिति जेठ 1 गतेबाट मङ्गल ग्रह यहाँनिर मेष राशिमा प्रवेश गर्नेछ। मङ्गल ग्रह मेष राशिमा आफ्नो घरमा जेठ 1 गतेबाट एक महिनाभर रहनेछ भने 15 गतेबाट जेठको बुध ग्रह आफ्नो राशि मिथुन राशिमा प्रवेश गर्नेछ। जेठ 1 गतेबाट सूर्य ग्रह मेष राशिबाट यहाँनिर वृष राशिमा प्रवेश गर्दैछ। वृष राशि जुन तपाईहरूको राशि, त्यो राशिमा सूर्य ग्रह प्रवेश गर्दैछ भने सूर्य बुधको युति सुरुमा बुधादित्य योग, जसलाई राजयोग पनि भनिन्छ हामीले, बुधादित्य योग बनेको छ। यति बेला वृष राशि हुने महानुभावहरूका लागि दशम भाव यानि कि कर्ममा, करियरमा राहु ग्रह बसेको छ र केतु ग्रहको दृष्टि छ। केतु ग्रह चतुर्थमा छ। अहिले वृष राशि भएका महानुभावहरूलाई कर्मको विषयमा राहुले अचानक तलमाथि गराइराखेको छ होला। हिजो महिनाको 3-4 लाख कमाउने मान्छे अहिले महिनाको 1 लाख कमाउनु पनि मुस्किल मुस्किल भएको छ होला कसैलाई भने यो राहुले अचम्म गर्छ, तलमाथि गराउँछ क्या। कसैलाई 1-1.5 लाख कमाएको मान्छेलाई अहिले 3-4 लाख कमाउनु पनि गराएको छ, कसैलाई त्यो पनि छैन। राहु त्यस्तो चिज हो जसले चाहिँ अचानक परिवर्तनहरू गराउँदछ र राहुले एकदम विपरीत गराउँदछ। जे छैन त्यो छ र जे छ त्यो छैन गराउने, भ्रम सिर्जना गर्ने ग्रह राहु त्यो तपाईँको कर्म भावमा छ। यद्यपि गोचरमा कर्ममा रहेको राहुलाई ठिकै भनिन्छ, तर पनि यो कर्ममा रहेको राहुले चतुर्थमा दृष्टि दिएको छ। त्यसैले अहिले घर परिवार मान सम्मानका कुराहरूमा पनि तपाईँलाई अलिकति गडबड गराइरहेको हुनसक्छ। र अहिले यति बेला राहु तथा केतुको प्रभावले आमा बुवाको स्वास्थ्य तथा घर परिवारको केही आन्तरिक कुराहरूमा पनि यसले गडबड गराएको हुनुपर्दछ। यदि तपाईँको कर्ममा अत्यन्तै समस्याहरू गराइराखेको छ, आमा बुवाको स्वास्थ्य अथवा आन्तरिक कुरामा चाहिँ अप्ठ्यारो पारेको छ भने तपाईँले राहु ग्रहको ग्रह शान्ति गर्नुहोस्, पूजापाठ गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, कुनै राम्रो गुरुसँग चिनाटिपन कुण्डली हेराएर अगाडि बढ्नुहोस्, अवश्यमै लाभ दिनेछ। समयमै गर्नुभयो भने यसले तपाईँको आमा बुवाको स्वास्थ्यलाई पनि बेटर बनाउनेछ। यो अहिलेको यो राहुले काममा समस्या आएको छ भने राहुको आराधना गर्नुहोस्, भइहाल्यो है। र अहिले शनि ग्रह एकादश भावमा छ, जुन शनि तपाईँको कर्मको मालिक तथा भाग्यस्थानको मालिक एकादश भावमा छ। ढिलो हुन्छ तर बेटर हुन्छ, नआत्तिनुहोस्। मेरो पनि वृष राशि हो। वृष राशि शनि एकादशमा छ, नवमको मालिक, दशमको मालिक, भाग्य तथा कर्मको मालिक, करियरको मालिक एकादशमा बसेको कारणले गर्दाखेरि अचानक केही समय एकदम डिले हुन्छ, तर अचानक तपाईँको चाहिँ प्रमोसन हुनसक्छ, सरुवा हुनसक्छ। सोच्दै नसोचेको लाभ तपाईँलाई यति बेला यो शनिले तपाईँलाई दिइरहेको छ। अब कुरा गरौँ जेठ महिनामा अन्य ग्रहको स्थिति के छ त। वैशाख महिनाभर राशि लग्नबाट द्वादश भावमा रहेको सूर्य ग्रह अब तपाईँको लग्नमा आउँदैछ। द्वादश भावमा सूर्य ग्रह रहँदै गर्दाखेरि तपाईँलाई वैशाख महिनामा तपाईँले भने जस्तो पक्कै पनि भएन, अलिकति टाउको दुख्ने, तनाव अलि बढी हुने खालको कुराहरू भयो। सामाजिक मान सम्मान गरिमाका कुरामा पनि अलिकति खस्किएको तपाईँलाई महसुस यसले पक्कै पनि गरायो, किनकि यो चतुर्थको मालिक द्वादशमा गएर बस्यो र तपाईँ घरभन्दा बाहिर लामो दूरीको यात्रा गर्न खोज्दै हुनुहुन्थ्यो भने यात्रा त भए, तर तपाईँमा कता न कता असन्तुष्टिहरू पक्कै पनि रहे, यात्रामा पनि असन्तुष्टि देखियो। यो सूर्य द्वादशको सूर्य घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूलाई त केही हदसम्म लाभ भए पनि तपाईँहरूका लागि वैशाख महिना धेरै बेटर हुन्छ भने अनुसारको बेटर नभएको हुनसक्छ। अब कुरा गरौँ अब जेठ कस्तो छ त। जेठ महिनामा तपाईँको आफ्नै लग्नमा सूर्य ग्रह आउने र सूर्य ग्रह र बुध ग्रहको युतिले बुधादित्य राजयोग जेठको 15 गतेसम्म बन्नेछ। जेठको 15 गतेसम्म बन्ने यो बुधादित्य राजयोगले तपाईका लागि बोलीमा अत्यन्तै लचकता ल्याउनेछ। मान्छेहरूप्रतिको आकर्षण तपाईको बढ्नेछ। मान्छेहरूप्रतिको आकर्षण बढ्नेछ। जो व्यक्तिहरू मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, वाणिज्यको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले अझ धेरै लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर कला कौशलता, आफ्नो स्किल, आफूभित्र भएको क्षमता, चाहे तपाईँ खेलकुदमा हुनुहोस्, चाहे तपाईँ कुनै कर्मचारी हुनुहोस्, चाहे तपाईँ विद्यार्थी हुनुहोस्, चाहे कुनै पनि क्षेत्रमा भएका व्यक्तिले आफूभित्र भएको क्षमता प्रस्तुत गर्ने समय जेठ महिनामा रहनेछ। तपाईँको विशेष मनोकामना पुरा हुने देखिन्छ। फेरि अर्को कुरा, धन बाणी कुटुम्बको स्थानमा बुध ग्रह स्वगृही भएर बस्नेछ, जहाँनिर तपाईँको आय आम्दानीका स्रोतहरू पक्कै पनि बन्नेछन्। बाणीको प्रभाव र कुटुम्बको वृद्धि हुनेछ। कुटुम्बको वृद्धि कहीँ जाय जन्म हुने योग विशेष बनिरहेको छ र कुनै शुभ सप्ताह कथा प्रवचन जस्ता ठाउँमा तपाईँहरू सहभागी हुन पनि सक्नुहुनेछ। र असली खेल त यहाँनिर जेठको 19बाट हुँदैछ, असोज महिनासम्म करिब 5 महिनाको समय यहाँनिर बडो धमाकेदार हुँदैछ। त्यसको विषयमा छुट्टै पनि हामीहरू चर्चा गरौँला। र यति बेला सूर्य ग्रह लग्नमा आए सँगसँगै सूर्यले बल प्रदान गर्नेछ, तपाईँलाई कन्फिडेन्स लेभल प्रदान गर्नेछ। यसभन्दा अगाडिको समयभन्दा यो समय अझ बलवान रहने देखिन्छ। जेठ 1 गतेबाट मङ्गल ग्रह मेष राशिमा आए सँगसँगै तपाईँको राशि लग्नबाट द्वादश भावमा मङ्गल ग्रह बस्नेछ। द्वादशको मङ्गल जसले अब यो द्वादशको मङ्गलले के हुन्छ त भन्दाखेरि कता न कता पहिलेदेखि यो रगतसँग सम्बन्धित समस्याहरू भएका व्यक्तिहरूलाई भने केही हदसम्म दुःख दिन पनि सक्छ, अथवा भनौँ त्यसको समस्या भएका व्यक्तिहरूलाई दुःख पनि हुनसक्छ। र अर्को पक्षमा चाहिँ रगतको केही रोगहरू, केही समस्याहरू थियो अथवा त्यससँग सम्बन्धित रिलेटिभ केही समस्याहरू थियो भने तपाईँ त्यसको उपचारमा पनि जान सक्नुहुनेछ। सेना, प्रहरी, पुलिसहरूका लागि बाहिरको यात्रा देखिन्छ। जस्तै तपाईँहरू बाहिर देशको यात्रा गर्न खोज्नु भएको छ अथवा जस्तै यो सेना पुलिसहरू पनि बाहिर जान जुन गरिन्छ, जुन चाहिँ त्यो वालामा पनि तपाईँहरू चाहिँ जान सक्ने योग बनेको छ। सेना प्रहरी जस्ता विषयहरूबाट लाभ हुने देखिन्छ। तर कुरा के छ भन्दाखेरि अलिकति दौडधुप बढी देखिन्छ र घरभन्दा बाहिर तपाईँले जागिर खाए पनि एकदम टाढा तपाईँले सोच्दै नसोचेको ठाउँमा खानुपर्ने देखिन्छ। यात्रा, वैदेशिक यात्रा भने तपाईँको सक्सेस देखिन्छ। वैदेशिक यात्रा राम्रो छ। धेरै समयदेखि वैदेशिक यात्रामा समस्या भइराखेको थियो भने गणेशजीलाई 21वटा आफ्नै हातले बनाएको बेसनको लड्डु र 21वटा दुबो र 21वटा जनै, 21वटा सुपारी, 21वटा अक्षता, 21वटा जौ, 21वटा तिल, यी सबै कुरा 21 21वटा पुर्याएर गनेर पुर्याएर, अक्षता टुक्रिएको हुँदैन, नटुक्रिएको अक्षता, यति कुरा बनाएर रातो कपडामा बाँधेर गणेशजीको मन्दिरमा लगेर गणेशजीको पाउमा अर्पण गर्दै हे गणेश भगवान, मेरो वैदेशिक यात्रामा आएका समस्या हटाइदिनु होला र मेरो वैदेशिक यात्रा सफल होस् भनेर तपाईँले गणेशजीलाई अर्पण गरिदिनु होला। तपाईँको यदि वैदेशिक यात्रामा असफलता आइरहेको छ भने पनि एकदम सफलता त्यहाँनिर आउनेछ। अलिकति समस्या के देखिन्छ त भन्दाखेरि अरू कुरा सबै ठिकै छ, तर यो मङ्गल ग्रह द्वादशमा गए सँगसँगै वैवाहिक जीवनमा भने केही कुराहरूको तालमेल नमिल्न सक्छ। श्रीमान श्रीमती बीच सामान्य कुराको पनि डिस्कस हुन सक्छ। विशेष गरेर यो बाहिर देशमा भएका जो हुनुहुन्छ, आफ्नो जन्मभूमिबाट बाहिर देशमा हुनुहुन्छ जो, उहाँहरूका लागि बुढाबुढीमा अलिकति डिस्कसहरू बढ्न सक्छ र अथवा यात्राको सम्बन्धीमा यो यात्रा गर्ने अथवा नगर्ने भन्ने विषयले पनि ठुलो रूप लिन सक्छ। त्यसो गर्दाखेरि पार्टनरको पनि भावनालाई बुझेर अगाडि बढ्नुहोला। आफ्नो मनोमानी गर्दा सम्बन्धमा समस्या आउन सक्छ। यो अत्यन्तै ख्याल गर्नुपर्ने समय तपाईँहरूका लागि रहेको छ। वैवाहिक सम्बन्ध सँगसँगै यात्राको कुरा मैले त्यो गरेँ। अब अरू कुराहरू पनि राम्रै छ, भाग्यको राम्रै साथ देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति त्यही रगतका समस्याहरूका कुराहरू गरेँ, अरू कुराहरू तपाईँहरूका लागि राम्रो छ। समग्रमा हेर्ने हो भने जेठ महिनामा राहु ग्रह, केतु ग्रह, मङ्गल ग्रहको अशुभ स्थिति बाहेक अन्य ग्रहहरूको स्थिति तपाईँका लागि शुभ लाभदायी छ। तपाईँले यदि राहु केतुको यानि कि भैरवको आराधना गर्नुभयो, हनुमानजीको आराधना गर्नुभयो भने तपाईका लागि जेठ महिना अत्यन्तै राम्रो हुनेछ। हनुमानको मन्त्र हम हनुमते नमः, मङ्गलबारको व्रत यो बस्नुहोला, गणेशजीको पूजा आराधना गर्नुहोला, भैरवको चाहिँ पूजा आराधना गर्नुहोला, तपाईलाई जेठ महिना राम्रो हुनेछ। सबैलाई शुभकामना। जेठ महिनामा अहिले पुरुषोत्तम मास परेको छ, अधिक मास भनाइमा मलमास पनि भनेर हामीहरूले बुझ्ने गर्दछौँ। यो मलमासको समयमा हामीले एउटा मात्रै काम गर्न सकियो भने हामीलाई ठुलो पुण्य मिल्छ भनिन्छ। जीवनमा एकपटक मात्रै गर्न सकियो भने त्यो हो अपुप दान। अपुङ्गो बनाएर काँसको थालमा राखी काँसकै थालले ढाकी पूजा गरी त्यो दान गर्न सकियो। भगवान विष्णुको स्वर्ण प्रतिमा, पुरुषोत्तम भगवानको स्वर्ण प्रतिमा बनाई पूजा गरी दान गर्न सकेमा यसको अनन्त पुण्य फल प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यो पनि अवश्य गर्नुहोला। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि हामीलाई कहिलेदेखि फलो गर्नुभएको छ, तपाईँ पनि आफ्नो चिनाठेपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ कुनै पनि किसिमका कथा प्रवचनहरू सप्ताह यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने आजै सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। चिनार्पण कुण्डलीको लागि सशुल्क र कथा प्रवचनको लागि निशुल्क सम्पर्क गर्न सक्नुहुनेछ।